यहाँहरूलाई यस एग्रिवर्ल्ड युट्युब च्यानलमा स्वागत छ। आज हामी लोकसेवा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू मोडल सेट 10 लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको मोडल सेट 10। प्रश्न नम्बर 1, तलमध्ये कुन गहुँको जात मध्य पहाडको असिञ्चित क्षेत्रको लागि सिफारिस गरिएको छ? Option A Chyakhura, option B Swargadwari, option C Kanti, option D Rohini. र यसको सही उत्तर रहेको छ अप्सन ए च्याखुरा। च्याखुरा चाहिँ मध्य पहाडको असिञ्चित क्षेत्रको लागि सिफारिस गरिएको जात हो, जुन चाहिँ 2074 सालमा रिलिज भएको हो। यो समुद्र सतहको 600 देखि 1600 मिटर हाइटसम्म राम्रोसँग उत्पादन दिन्छ। यसैगरी स्वर्गद्वारी असिञ्चित तथा अर्धसिञ्चित क्षेत्रको लागि उच्च पहाड तथा मध्य पहाडको सिञ्चित तथा अर्धसिञ्चित क्षेत्रको लागि चाहिँ सिफारिस गरिएको जात हो र यो चाहिँ 2073 सालमा चाहिँ रिलिज भएको जात हो। यसैगरी कान्ति यो चाहिँ पहाडी क्षेत्रको मध्यम र उच्च उर्वरा भूमिको लागि चाहिँ सिफारिस गरिएको जात हो र रोहिणी यो चाहिँ उपत्यका अथवा कम उचाइ भएका उपत्यकाको सिञ्चित र मध्यममा चाहिँ मध्यम तथा उच्च उर्वरा भूमिको लागि चाहिँ एकदमै सिफारिस गरिएको, यसको लागि चाहिँ सिञ्चित र उर्वर भूमि चाहिँ हुनु जरुरी छ रोहिणीको लागि। प्रश्न नम्बर 2, म्युरेट अफ पोटासमा कति प्रतिशत पोटास पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी 60% पोटास। प्रश्न नम्बर 3, आलु बालीको लागि सिफारिस मलखाद मात्रा कति हो? Option A 80:40:20, option B 50:20:20, option C 150:60:40, option D 100:100:60। र यसको सही उत्तर हो अप्सन डी 100:100:60। यसैगरी 80:40:20 चाहिँ रायोको लागि चाहिँ सिफारिस गरिएको मलखाद मात्रा हो भने 50:20:20 चाहिँ कोदोको लागि सिफारिस गरिएको मलखाद मात्रा हो र 150:60:40 चाहिँ उखु जुन चाहिँ मुख्य बालीको रूपमा प्रयोग गरिन्छ त्यो बेलामा चाहिँ हामीले सिफारिस मलखाद चाहिँ उखुको लागि 150:60:40 हो र यो डाटा चाहिँ कृषि डायरी अनुसारको डाटा हो। प्रश्न नम्बर 4, डिजिरे आलु बालीको मुख्य जात हो, यसलाई तयार हुन कति समय लाग्छ? र यसको सही उत्तर रहेको छ अप्सन ए 70 देखि 90 दिन। धेरै जस्तो आलुहरू चाहिँ 100 देखि 120 को रेन्जमा चाहिँ तयार हुन्छन्। 100 देखि 120 को रेन्जमा तयार हुने आलुको जातहरू भनेको कुफ्री ज्योति, जनकदेव, खुमल सेतो 1, खुमल सेतो 2, खुमल लक्ष्मी, खुमल उज्जवल, खुमल उपहार, कार्डिनलहरू हुन् भने 100 देखि 130 दिन लाग्ने भनेको कुफ्री सिन्दुरी हो र 100 देखि 110 दिन लाग्ने तयार हुनको लागि 100 देखि 110 दिन लाग्ने भनेको चाहिँ टिपिएस आलु हो। प्रश्न नम्बर 5, एभोकाडोको विकसित फल कहिले टिप्नुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन सी भाद्रदेखि कार्तिक। प्रश्न नम्बर 6, खुम्रे किराको व्यवस्थापनको लागि जैविक विषादी कुन हो? Option A Beauveria bassiana, option B Metarhizium anisopliae, option C Verticillium lecanii, option D Bacillus thuringiensis. र यसको सही उत्तर रहेको छ अप्सन बी मेटाराइजियम एनिसोप्ले। र यसै गरी ब्युवेरिया बेसियाना चाहिँ पुतलीका लार्भा, साना चुस्ने किराहरूको व्यवस्थापनको लागि प्रयोग गरिन्छ। खुम्रे किराको लागि चाहिँ मेटाराइजियम एनिसोप्ली भइहाल्यो। वर्टिसिलियम लेकानी चाहिँ सेतो झिगा, व्हाइट फ्लाई, लाही, लिफ माइनरहरूको व्यवस्थापनको लागि चाहिँ प्रयोग गरिन्छ भने बीटी अर्थात् बेसिलस थुरिन्जेनेसिस चाहिँ पुतली समूहका लार्भाहरूलाई व्यवस्थापन गर्नुको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 7, इमिडाक्लोप्रिड कीटनाशकको पर्खनु पर्ने दिन अथवा अवधि कति हो? Option A 7, option be 14, option C 30, option D 40। र यसको सही उत्तर रहेको छ अप्सन डी 40। इमिडाक्लोप्रिडको वेटिङ डेज भनेर, वेटिङ पिरियड भनेर 40 दिन रहेको छ।
यसै गरी 7 दिन पर्खनुपर्ने दिन भएको कीटनाशक भनेको फेनभेलारेट, क्लोरान्ट्रानिलिप्रोल, साइपरमेथ्रिन हो। यसै गरी 14 दिन पर्खनुपर्ने कीटनाशकहरू चाहिँ मालाथियन, एबामेक्टिनहरू हो भने 30 दिन पर्खनुपर्ने कीटनाशक भनेको चाहिँ फ्लुबेन्डियामाइड हो। प्रश्न नम्बर 8, केसिङ विधि कुन च्याउमा गरिन्छ? अप्सन ए कन्ने, अप्सन बी गोब्रे, अप्सन सी दुधे, अप्सन डी बी र सी दुवै। केसिङ चाहिँ हामीले एकदम सुनिराखेको भनेको गोब्रे च्याउमा हो, तर अहिले नयाँ एउटा मसरुम चाहिँ आएको छ, मिल्की मसरुम, त्यसलाई दुधे च्याउ भनिन्छ र यसमा पनि हामीले चाहिँ केसिङ गर्नुपर्छ। त्यसैले यसको एन्सर रहेको छ अप्सन डी बी र सी। गोब्रेमा त नर्मली सबैले सुनिराख्नु भएको छ भने दुधे च्याउ पनि हो, जुन चाहिँ अरू तरिकाहरू चाहिँ कन्ने च्याउको जस्तै हुन्छ, फरक चाहिँ यसमा भनेको केसिङ यसमा चाहिँ गर्नुपर्छ। प्रश्न नम्बर 9, उजी झिगा तलमध्ये कुनको मुख्य शत्रु हो? अप्सन ए च्याउ, अप्सन बी मौरी, अप्सन सी रेशम किरा, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी रेशम किरा। उजी फ्लाई, उजी झिगा भनेर चाहिँ यो चाहिँ मुख्य शत्रु मानिन्छ रेशम किराको र नेपालमा भने हालसम्म यसको प्रकोप चाहिँ देखिएको छैन। प्रश्न नम्बर 10, हाल गण्डकी प्रदेशमा जम्मा कतिवटा जोन छन्? पिएमएमपी को कतिवटा जोनहरू छन्? Option A 20, option A 20, option B 25, option C 15, option D 10। र अहिलेसम्म हालसम्म चाहिँ 25वटा जोनहरू रहेका छन्। प्रश्न नम्बर 11, बुङ आलु खेती गर्ने तरिका हो, यो तरिका कता प्रचलित छ? Option A Terai, option B Pokhara क्षेत्र, अप्सन सी मध्य पहाड, अप्सन डी ओखलढुङ्गा सोलुखुम्बुको उच्च पहाड। र यसको सही उत्तर रहेको छ अप्सन डी ओखलढुङ्गा सोलुखुम्बुको उच्च पहाड। बुङ आलु भनेको एकदमै यो चाहिँ इन्डिजिनियस वे अफ फार्मिङ अथवा चाहिँ वे अफ कल्टिभेसन हो। बुङ भन्ने शब्द चाहिँ शेर्पा भाषाबाट आएको हो, जसको अर्थ भनेको थुप्रो हो। बुङ आलुको खेती समुद्री सतहबाट करिब 2500 मिटरभन्दा माथि हिमपात हुने क्षेत्रमा चाहिँ गरिन्छ। र यो भनेको चाहिँ थुप्रोमा चाहिँ आलु लगाउने, जस्तै एउटा बुङको आकार भनेको चाहिँ आकारमा चाहिँ हामीले आलु चाहिँ 10-12वटा आलु लगाउँछौँ। अनि स्थानीय र यो भनेको जात चाहिँ होइन, यो चाहिँ एउटा वे अफ कल्टिभेसन प्र्याक्टिसेस हो। र यो चाहिँ स्थानीय बिउको दानाहरू चाहिँ लगाइन्छ, 10-12वटा दानाहरू लगाइन्छ अनि त्यहाँ भएको झारहरूले छोपिन्छ र त्यहीँबाट चाहिँ हामीले उत्पादन लिने बेलामा चाहिँ 5-7 किलोदेखि 20 किलोसम्म चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ हार्भेस्ट गर्न सक्छौँ। यो बुङ आलु रोप्ने काम हामीले मङ्सिरको अन्तिम सातादेखि पौष अन्तिम सातासम्म चाहिँ सक्नुपर्छ। त्यहाँपछि हिउँ पर्छ, हिउँ पर्ने बेलामा चाहिँ डर्मेन्ट स्टेजमै हुने भयो र अब फेरि स्प्रिङ सिजन सुरु हुने बेलामा के हुन्छ, हिउँ परेर सकिसकेपछि चाहिँ फेरि बिस्तारै अनि टेम्परेचरसँगै भेजिटेटिभ ग्रोथ पनि बढ्दै जान्छ अनि हार्भेस्टिङ स्टेज आउँछ। प्रश्न नम्बर 12, 2077-78 सालमा धानको उत्पादकत्व कति छ? Option A 3.61 metric ton per hectare, option B 3.06 metric ton per hectare, option C 2.99 metric ton per hectare, option D 1.21 metric ton per hectare. र यसको सही उत्तर रहेको छ option A 3.61 metric ton per hectare. यसै गरी यो अहिले नयाँ आएको डाटा अनुसार 3.06 मेट्रिक टन पर हेक्टर चाहिँ मकैको उत्पादकत्व हो भने 2.99 मेट्रिक टन पर हेक्टर चाहिँ गहुँको उत्पादकत्व हो। यो मेजको भयो, यो विट गहुँको भयो। यसै गरी 1.21 मेट्रिक टन पर हेक्टर चाहिँ कोदोको उत्पादकत्व हो। यो चाहिँ मिलेटको भयो। प्रश्न नम्बर 13, कान्धारी तलमध्ये कुन फलको जात हो? अप्सन ए आँप, अप्सन बी लिची, अप्सन सी अनार, अप्सन डी किवी। र कान्धारी चाहिँ अप्सन सी अनारको जात हो। प्रश्न नम्बर 14, अदुवा बालीको बोटदेखि बोट र लाइनदेखि लाइनको दूरी कति हो? Option A 30 centimetre into 30 centimetre, option B 30 into 25 centimetre, option C 25 into 25 centimetre, option D 2.5 metre into 2.5 metre. यसको सही उत्तर रहेको छ अदुवा बालीको बोटदेखि बोट र लाइनदेखि लाइनको दूरी चाहिँ 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर हो।
यसै गरी बेसारको बोटदेखि बोट र लाइनदेखि लाइनको दूरी भनेको 30 सेन्टिमिटर इन्टु 25 सेन्टिमिटर हो। र लसुनको भने चाइनिज लसुनको लागि चाहिँ यसको दूरी भनेको 25 सेन्टिमिटर इन्टु 25 सेन्टिमिटर हो। यसै गरी 2.5 मिटर इन्टु 2.5 मिटर चाहिँ मरिचको लागि बोटदेखि बोट र लाइनदेखि लाइनको दूरी हो, सिफारिस गरिएको दूरी। प्रश्न नम्बर 15, नेपालमा धानको बिउ प्रतिस्थापन दर कति हो? अप्सन ए 19.02%, अप्सन बी 15.56%, अप्सन सी 23.42%, option D 40%। यसको सही उत्तर रहेको छ अप्सन सी 23.42%। प्रश्न नम्बर 16, मार्केटिङ विधिबाट कुन फलफुल बढी प्रसारण गरिन्छ? अप्सन ए आँप, अप्सन बी स्याउ, option C strawberry, option D अम्बा। र यसको सही उत्तर रहेको छ अप्सन डी अम्बा। मार्केटिङ भनेको इयर लेयरिङ पनि हो, यसको मतलब इयर लेयरिङ हो। प्रश्न नम्बर 17, नेपालमा रानो मौरीले कुन समयमा सबैभन्दा बढी अन्डा उत्पादन गर्दछ? अप्सन ए शरद ऋतु, अप्सन बी वर्षा ऋतु, अप्सन सी वसन्त ऋतु, अप्सन डी माथिका सबै। रानो मौरीले चाहिँ वसन्त ऋतुमा बढी अन्डा उत्पादन गर्दछ। प्रश्न नम्बर 18, तलका मध्ये कुन किरा परभक्षी मित्र हो? अप्सन ए ट्याकिनिड झिँगा, अप्सन बी बाघे खपटे, option C Trichogramma, option D सबै। र यसको सही उत्तर रहेको छ अप्सन डी सबै। प्रश्न नम्बर 19, बोर्लोक 2020 गहुँको जात जसको सिफारिस वर्ष 2077 हो, सो जातको पाक्ने दिन कति हो? अप्सन ए 120, अप्सन बी 180, option C 181, option D 121। र यसको सही उत्तर रहेको छ अप्सन ए 120 दिन। यसै गरी 180 दिन चाहिँ सुरमा भन्ने जातको पाक्ने दिन हो। यो पनि सिफारिस, यसको सिफारिस वर्ष पनि 2077 साल हो। र यसै गरी 181 दिनमा पाक्ने गहुँको जात भनेको मुडुले 1 हो, जसको सिफारिस वर्ष 2077 नै हो। यसै गरी 121 दिनमा पाक्ने भनेको जिङ्क गहुँ 1 हो। प्रश्न नम्बर 20, कुन चाहिँ फलफुललाई गहिरो काँटछाँट गर्नुपर्छ अर्थात् हेभी प्रुनिङ गर्नुपर्छ? अप्सन ए अङ्गुर, अप्सन बी अम्बा, अप्सन सी अनार, अप्सन डी सुन्तला। यसको सही उत्तर रहेको छ अप्सन ए अङ्गुर। अङ्गुरलाई चाहिँ हेभी प्रुनिङ गर्नुपर्दछ। प्रश्न नम्बर 21, छोमरोङ कुन बालीको जात हो जुन उच्च पहाडमा खेती गरिन्छ? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी गहुँ, अप्सन डी कुनै होइन। र यसको सही उत्तर रहेको छ अप्सन ए धान। छोमरङ चाहिँ धान बालीको जात हो जुन नेपालको पूर्वी एवं पश्चिमी क्षेत्रको 1400 देखि 2000 मिटर उचाइसम्म खेती गरिन्छ। प्रश्न नम्बर 22, नेपालमा किवी खेतीको व्यवस्थित अध्ययन कहाँ भएको थियो? Option A Satbach farm, option B Kirtipur farm, option C Dhankuta farm, option D Bonch Dolakha. यसको सही उत्तर रहेको छ अप्सन डी बोच दोलखा। यो चाहिँ विक्रम सम्वत 2036-37 सालतिर स्विसहरूद्वारा भित्रिएको पहिलो तथ्याङ्क हुन सक्छ र स्विस प्राविधिक सहयोग नियोगको अन्तर्गत सञ्चालित कार्यक्रममा चाहिँ बोच दोलखामा चाहिँ यसको व्यवस्थित अध्ययन चाहिँ भएको थियो। प्रश्न नम्बर 23, तलका मध्ये कुन जातको रेशम किराको कोकुन पहेँलो हुन्छ? अप्सन ए दुई बेते, अप्सन ए एक बेते, अप्सन सी मल्टिबेते, अप्सन डी कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन सी मल्टिबेते अथवा मल्टिभोल्टाइन। सबैभन्दा राम्रो भनेको चाहिँ एक बेते हो र हाम्रो नेपालमा चाहिँ एक बेते र दुई बेते को लागि चाहिँ एकदमै राम्रो टेम्परेचर ह्युमिडिटी मिलेको चाहिँ जिल्लाहरू छन् भने मल्टिबेते भन्दा अझ यिनीहरू राम्रो हुन्छ र मल्टिबेतेको क्वालिटी चाहिँ एकदम कम हुने भयो, किनकि यो त वर्षमा धेरै धेरै चाहिँ आउने भयो, त्यसरी यसको क्वालिटी नै कम हुन्छ र रेशम त्यो रेशम अथवा चाहिँ सिल्कको कन्टेन्ट अथवा चाहिँ त्यसको लेन्थ पनि एकदमै कम हुन्छ। प्रश्न नम्बर 24, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हालसम्म कतिवटा पकेट रहेका छन्? Option A 4372, option B 1227, option C 6742, D कुनै होइन। र यसको सही उत्तर रहेको छ अप्सन सी 6742 हालसम्ममा। र हालसम्ममा हाम्रो पकेट चाहिँ 6742वटा रहेको छ भने ब्लक चाहिँ 1227वटा रहेका छन् अनि जोन चाहिँ 177वटा रहेका छन् भने सुपर जोन चाहिँ 16वटा रहेका छन्। प्रश्न नम्बर 25, सूक्ष्म अर्थशास्त्रको तत्त्वहरू के के हुन्? अप्सन ए माग, अप्सन बी आपूर्ति, अप्सन सी मूल्य, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, त्रिभुज आकार रेखाङ्कन विधिमा वर्गाकार भन्दा कति बढी बिरुवा अटाउँछ? अप्सन ए 5%, अप्सन बी 10%, option C 15%, option D 20%। यसको सही उत्तर रहेको छ अप्सन सी 15%। प्रश्न नम्बर 27, तलका मध्ये कुन बालीमा खुट्टी बालीको उपयोग गर्न सकिन्छ? अप्सन ए उखु, अप्सन बी बर्सिम, option C Napier, option D माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। बर्सिम र नेपियर चाहिँ फोडर क्रप्स हुन् भने यिनीहरू पनि त हामीले खुट्टे बालीको रूपमा प्रयोग गर्न सक्छौँ। प्रश्न नम्बर 28, नेपालमा आरबिपिआर को प्रयोग कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी 2071 साल 3 महिना 4 गते। यो चाहिँ तरकारीमा चाहिँ फ्रेस तरकारीमा चाहिँ परीक्षण गरिन्छ, काली माटीमा चाहिँ प्रयोग गरिन्छ यसको। प्रश्न नम्बर 29, निजामती सेवा ऐन 2049 अनुसार समावेशी कोटाको कति प्रतिशत जनजातिका लागि आरक्षित छ? अप्सन ए 33%, अप्सन बी 27%, option C 22%, option D 9%। यसको सही उत्तर रहेको छ अप्सन बी 27%। प्रश्न नम्बर 30, विश्वमा सबैभन्दा बढी च्याउ उत्पादन कहाँ गरिन्छ? अप्सन ए चीन, option B America, option C Italy, option D Nepal. विश्वमा सबैभन्दा बढी च्याउ उत्पादन हुने देश भनेको चीन हो। प्रश्न नम्बर 31, कासुगामाइसिन धानको कुन रोग व्यवस्थापनका लागि प्रयोग गरिन्छ? Option A sheath blight, option A sheath blight, option B blast, option C root rot, option D bacterial blight. र कसुगामाइसिन चाहिँ ब्लास्ट रोग व्यवस्थापन गर्नुको लागि चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 32, सेतो झिँगा नियन्त्रणको लागि कस्तो विषादी प्रयोग गर्नुपर्छ? अप्सन ए सम्पर्क, अप्सन बी दैहिक, अप्सन सी कीटनाशक, अप्सन डी ढुसीनाशक। सेतो झिँगा यसको लागि चाहिँ दैहिक विषादी प्रयोग गर्नुपर्छ। सेतो झिँगा भनेको कस्तो हो? सकिङ पेस्ट हो। सकिङ पेस्टको लागि चाहिँ हामीले के कन्ट्याक्ट अथवा चाहिँ सिस्टमिक प्रयोग गर्नुपर्छ। कन्ट्याक्ट अथवा सम्पर्क विषादी भनेको चाहिँ जुनले चाहिँ चबाएर खान्छ, चुइङ इन्सेक्टहरूको लागि चाहिँ प्रयोग गर्नुपर्छ। प्रश्न नम्बर 33, सबैभन्दा बढी उत्पादन क्षमता भएको गहुँको जात कुन हो? अप्सन ए जिङ्क गहुँ 1, अप्सन बी जिङ्क गहुँ 2, option C Pasang Lamu, option D Kanti. यो सबैभन्दा बढी उत्पादन क्षमता भएको गहुँको जात नेपालमा है, नेपालमा कृषि डायरी अनुसार अप्सन सी पासाङ लामु जात। यो चाहिँ 2054 सालतिर चाहिँ सिफारिस गरिएको हो। यसको उत्पादकत्व 6.7 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने यसको सिफारिस क्षेत्र चाहिँ मध्य पहाड जस्तै काठमाडौँ र जुम्ला सरहको समान हावापानी भएको उच्च पहाड। यसै गरी जिङ्क गहुँ 1 को चाहिँ उत्पादकत्व भनेको 5.01 मेट्रिक टन पर हेक्टर रहेको छ भने जिङ्क गहुँ 2 को चाहिँ 5.75 मेट्रिक टन प्रति हेक्टर रहेको छ। यसै गरी कान्तिको उत्पादकत्व 5.5 मेट्रिक टन पर हेक्टर रहेको छ। प्रश्न नम्बर 34, माटोको बोरन विश्लेषण गर्दा कति नमुना शुल्क लाग्छ? अप्सन ए रु 400, अप्सन बी रु 250, अप्सन सी रु 100, अप्सन डी रु 80। बोरन विश्लेषण गर्दा प्रति नमुना शुल्क भनेको रु 400 हो। यसै गरी जिङ्क विश्लेषण गर्नुको लागि 250 रुपैयाँ लाग्छ भने फस्फोरस र प्राङ्गारिक पदार्थको लागि चाहिँ 100 रुपैयाँ लाग्छ। नाइट्रोजन र पोटास विश्लेषण गर्नुको लागि चाहिँ 80 रुपैयाँ लाग्दछ। प्रश्न नम्बर 35, नेपालमा कति प्रजातिका मौरीहरू पाइन्छन्? अप्सन ए 4, अप्सन बी 5, option C 7, option D 9। सही उत्तर रहेको छ अप्सन बी 5। प्रश्न नम्बर 36, फेनपाइरोक्सिमेट विषादी कुन अन्तर्गत पर्छ? अप्सन ए कीटनाशक, अप्सन बी सुलसुलेनाशक, अप्सन सी ढुसीनाशक, अप्सन डी मुसानाशक। र यसको सही उत्तर रहेको छ अप्सन बी सुलसुलेनाशक। प्रश्न नम्बर 37, कर्णाली प्रदेशको पहिलो पञ्चवर्षीय योजना अनुसार बेरोजगारी दर 80-81 सम्म कति पुर्याउने लक्ष्य छ? अप्सन ए 9.7%, अप्सन बी 5.7%, option C 6%, option D 14.9%। र यसको सही उत्तर रहेको छ अप्सन सी 6%। हाल अथवा चाहिँ जुन बेलामा चाहिँ योजना बनाइयो 75-76मा, त्यो बेलामा चाहिँ 9.7% रहेको थियो बेरोजगारी दर भने यसलाई घटाएर 80-81 सालसम्म 6% पुर्याउने लक्ष्य रहेको छ। यसै गरी 2075-76मा चाहिँ average annual income growth rate चाहिँ कर्णाली प्रदेशमा 5.7% रहेको थियो भने 80-81 सालसम्म 14.9% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 38, जैविक प्रविधि नीति कहिले लागू गरिएको हो? अप्सन ए 2058 साल, अप्सन बी 2063 साल, अप्सन सी 2059 साल, अप्सन डी 2060 साल। यसको सही उत्तर रहेको छ अप्सन बी 2063 साल। प्रश्न नम्बर 39, तलका मध्ये कुन बालीमा भण्डारण गर्दा कुनै किराको समस्या छैन? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी फापर, अप्सन डी कोदो। र यसको सही उत्तर रहेको छ अप्सन डी कोदो। कोदोमा चाहिँ भण्डारण गर्दा कुनै पनि स्टोरेज पेस्टको चाहिँ समस्या छैन। प्रश्न नम्बर 40, पहाडी ग्रामीण क्षेत्रमा बढी उपयोगी बिउ आलु भण्डारण गर्ने प्रविधि कुन हो? Option A cellar store, option B green house store, option C rustic store, option D cold store. र बिउ आलु भण्डारणको लागि चाहिँ मध्य पहाडी अथवा पहाडी ग्रामीण क्षेत्रमा चाहिँ रुस्टिक स्टोरको बढी उपयोग भएको छ अथवा बढी उपयोगी छ। प्रश्न नम्बर 41, तलका मध्ये कुन खाद्य तत्त्व बालीमा अचल अथवा इमोबाइल हुन्छ? Option A nitrogen, option B potash, option C phosphorus, option D calcium. र खाद्य तत्त्व प्लान्टमा इमोबाइल हुने भनेको चाहिँ अप्सन डी क्याल्सियम हो। प्रश्न नम्बर 42, नेपालमा कृषि गणना कसले गर्दछ? अप्सन ए कृषि विकास मन्त्रालय, अप्सन बी कृषि विभाग, अप्सन सी केन्द्रीय तथ्याङ्क विभाग, अप्सन डी सहकारी विभाग। नेपालमा कृषि गणना चाहिँ अप्सन सी केन्द्रीय तथ्याङ्क विभागले गर्दछ। प्रश्न नम्बर 43, नेपालमा जैतुन तेल उत्पादन कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 2052 साल, अप्सन बी विक्रम सम्वत 2058 साल, अप्सन सी विक्रम सम्वत 2032 साल, अप्सन डी कुनै होइन। नेपालमा जैतुन तेल उत्पादन सुरु हुने वर्ष अथवा चाहिँ सुरु भएको चाहिँ अप्सन बी 2000 तेलको उत्पादन चाहिँ विक्रम सम्वत 2058 सालदेखि हो र जैतुन खेतीको सुरुवात चाहिँ 2052 सालदेखि हो भने रेशम किरा खेतीको सुरुवात चाहिँ 2032 सालदेखि हो। 52 सालमा जैतुन खेतीको सुरुवात हो भने 32 सालमा चाहिँ रेशम किराको खेती र विक्रम सम्वत 2058 सालमा भने तेलको उत्पादन हो है। ल प्रश्न नम्बर 44 मा चाहिँ 1 हेक्टर जग्गामा लगाएको कोसे बालीबाट एक वर्षमा कति केजी नाइट्रोजन हावाबाट जम्मा हुन्छ? अप्सन ए 100 देखि 150 केजी प्रति हेक्टर, अप्सन बी 150 देखि 200 केजी प्रति हेक्टर, अप्सन सी 200 देखि 300 केजी प्रति हेक्टर, अप्सन डी 300 देखि 400 केजी प्रति हेक्टर। यसको सही उत्तर रहेको छ अप्सन सी 200 देखि 300 केजी प्रति हेक्टर। प्रश्न नम्बर 45, बागवानीमा भिटिकल्चरले केलाई जनाउँछ? अप्सन ए फलफुलको अध्ययन, अप्सन बी पुष्पको अध्ययन, अप्सन सी अङ्गुरको अध्ययन, अप्सन डी तरकारीको अध्ययन। र भिटिकल्चरले केलाई जनाउँछ भन्दा अङ्गुरको अध्ययनलाई जनाउँछ। प्रश्न नम्बर 46, सुनकागती 1 कुन जिल्लामा प्रसिद्ध छ? Option A Dhankuta, option B Salyan, option C Syangja, option D Morang. Sunkagati 1 चाहिँ अप्सन डी मोरङ जिल्लामा प्रसिद्ध छ। प्रश्न नम्बर 48, सुपरिवेक्षणले के पत्ता लगाउन मद्दत गर्दछ? अप्सन ए सकारात्मक गुण, अप्सन बी नकारात्मक गुण, अप्सन सी माथिका सबै, अप्सन डी कुनै होइन। सुपरिवेक्षणले चाहिँ दुईटै सकारात्मक गुण र नकारात्मक गुणलाई पत्ता लगाउन मद्दत गर्दछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 49, तलका मध्ये कुन बिरुवामा पाउडरी माइल्ड्यूको प्रकोप यहाँ प्रयोग भएछ? पाउडरी माइल्ड्यूको प्रकोप बढी देखिन्छ। अप्सन ए खुर्सानी, अप्सन बी बान्टा, अप्सन सी केराउ, अप्सन डी फर्सी। र पाउडरी माइल्ड्यू चाहिँ सबैभन्दा बढी एकदम प्रकोप बढी भएको बाली भनेको चाहिँ फर्सी हो। प्रश्न नम्बर 50, बिउ बिजन नमुना कति किसिमका हुन्छन्? Option A 3, option be 4, option C 5, option D 6। र बिउ बिजन नमुना चाहिँ 4 किसिमका हुन्छन्।
आजको भिडियो यति नै। हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।